कृषि ज्ञान केन्द्र झापाको आयोजनामा भएको धानको बिउ उत्पादन सम्बन्धी कृषक स्तरीय 2 दिने तालिम सम्पन्न भएको छ।
अगाडि रहेको किसान हौँ है भनेर तपाईँले सम्झिनुपर्छ। यो अर्थमा मैले भनेको
कृषि ज्ञान केन्द्र झापाको सभाहलमा भएको तालिममा बिउ उत्पादन, आपूर्ति तथा नियन्त्रण प्रणाली सुदृढीकरण परियोजना जाइकाबाट योसिदा मिनोरूले बिउ के हो र यसको उत्पादन, निरीक्षण, व्यवस्थापनको बारेमा तालिम प्रदान गर्नुभएको थियो। धान बाली उत्पादन तथा ज्ञान केन्द्र झापाले गरेको कार्यहरू र नयाँ प्रविधि र औजारहरूको बारे ज्ञान केन्द्रको तर्फबाट चेतराज भण्डारी र कार्यालय प्रमुख सागर विष्टले तालिम प्रदान गर्नुभएको थियो।
यो चाहिँ हामीले पोहोर साल प्रयोग गरेको हो होइन, योभन्दा अलिकति गाह्रो भयो भनेपछि सरहरूले चाहिँ गरे यस्तो मौका दिनुहुन्छ भनेर डिजाइन पनि देखाउन आउनु भएको छ।
धान बालीको रोग किराहरूको बारेमा पहिचान र निदानको बारे अङ्कित भट्टराई सरले तालिम प्रदान गर्नुभएको थियो।
कसरी छ भने त्यो चाहिँ के भयो त, तपाईँलाई एन्थ्राक्स रहेछ है भनेर बुझ्नुभयो, बुझ्नुभयो नि। हो, अब यसपालि त्यो बिचमा चाहिँ त्यो धुवासो छैन, खैरो धुवासो छैन भने अर्को रोग हुन्छ। तर।
यही आषाढ 3 र 4 गते सञ्चालन भएको तालिम कार्यक्रमको अध्यक्ष तथा कृषि ज्ञान केन्द्र झापाका प्रमुख सागर विष्टले यस्तो तालिमले धानको बिउ उत्पादनमा सहयोग पुग्ने भन्दै अन्त्यमा सहभागी कृषकहरूलाई प्रमाणपत्र वितरण गरी कार्यक्रम समापन गर्नुभएको थियो।
यो तालिम आयोजना गर्न सफल कृषि ज्ञान केन्द्र झापाको सम्पूर्ण टिम र सहभागी पनि मेरो व्यक्तिगत तर्फबाट पनि र चाहिँ कृषि ज्ञान केन्द्र झापाको तर्फबाट पनि मुरी मुरी आभार प्रकट गर्दै तपाईँहरूको भरसँगको सवारी सुखद रहोस् भन्दै यो 2 दिनको तालिम कार्यक्रम यही अन्त्य भएको सम्पूर्णमा निवेदन गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।